इलामको पर्यटन र स्थानीय अर्थतन्त्रको प्रमुख आधार मानिएको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा गत चैतीयता कुनै पनि उडान नभएपछि हवाई सेवा पूर्ण रूपमा ठप्प भएको छ। नियमित उडान बन्द भएसँगै नेपाल वायु सेवा निगमले इलामस्थित कार्यालय समेत बन्द गरेको छ, जसले इलामसहित पूर्वी पहाडी जिल्लाको आवागमन, पर्यटन र आर्थिक गतिविधिमा प्रत्यक्ष असर गरेको छ। नेपालको पर्यटन र अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा जहाज आउनै छाडेका छन्। नेपाल वायु सेवा निगमको उडान हुँदै गरेकामा गत चैतीयता एउटै उडान नभएको इलाम नगरपालिकाले जनाएको छ। निगमले इलाममा उडान भर्न सदरमुकाममै एउटा कार्यालय सञ्चालनमा ल्याएको थियो। अहिले उडान स्थगित भएको भन्दै निगमले त्यहाँ खटाइएका कर्मचारीलाई काठमाडौँ फिर्ता बोलाएको छ। यहाँ कार्यालयमा रहेका सामग्री पनि विराटनगर लगिएको छ। अघिल्लो वर्ष 33 पटक उडान भरेको निगमको जहाज यस वर्ष भने नियमित नभएपछि कार्यालय नै उठाएको इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताउनुभयो। मेची राजमार्गको अवस्था कष्टकर भइरहेका बेला विमानस्थलमा उडान नै नहुँदा सबै क्षेत्रमा असर परेको उहाँको भनाइ छ। 2075 साल जेठ 21 गते तारा एयरको जहाजले सुकिलुम्बामा सफल परीक्षण गरेको थियो। त्यसपछि नगरपालिकाकै पहलमा तारा एयरको ट्विनटर जहाजले केही समय उडान भरेको थियो। नगरपालिकाले इलामबाट काठमाडौँ फर्कदा जहाजको सिट खाली भए त्यसको क्षति बेहोर्ने सम्झौता गरेको थियो। उक्त सम्झौता सकिएपछि पुनः नगरपालिकाले नेपाल एयरलाइन्सको जहाज इलाम काठमाडौँको सम्झौता गरेर उडान सुरु गरेको थियो। निर्माणमा करिब 40 करोड रुपैयाँ खर्च भएको विमानस्थलमा जहाज आउँदा इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम सहित भारतको दार्जिलिङ, सिक्किमदेखिका नागरिकले सुविधा पाएका थिए। बाहिरका नागरिक इलाम हुँदै काठमाडौँ जाँदा जिल्लाको अर्थतन्त्र निकै चलायमान रहे पनि अहिले ठूला लगानीकर्ता समेत निराश भएका छन्।